डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
पछिल्लो समय डेँगु संक्रमण अत्यधिक बढ्दै गइरहेको छ। डेँगु किन कसरी फैलिन्छ यसरी जाउँ?
पहिलो कुरो चाहिँ डेँगु फैलाउने लामखुट्टेले हो, एडिस जातको प्रजातिको लामखुट्टे। र लामखुट्टेको जुन वृद्धि विकास हुन्छ त्यो विशेष गरेर पानीमा हुने भएको हुनाले मनसुन सिजनमा बढी हुने गर्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ अझ यसरी बुझौँ कि मनसुनको बेला पानी पर्छ र त्यो पानी जब स्थिर रहन्छ त्यो बेलामा लामखुट्टेले आफ्नो वृद्धि विकास गर्ने एउटा मौका पाउँछ। त्यो बेलामा यो एकदम फैलिन्छ र त्यो फैलेपछि जति फैल्यो त्यति यो डेँगु फैलिने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले अझ भन्ने हो भने त मनसुन सकिए लगत्तै चाहिँ हामीले अझ डेँगुको आउटब्रेक भएको चाहिँ हामीले पाउँदछौँ।
अहिले देशभरि डेँगुको अवस्था चाहिँ सङ्क्रमणको अवस्था कस्तो छ?
अब डेँगु यस्तो छ, अहिले बिस्तारै भर्ना हुँदै गइरहेको चाहिँ देखिन्छ। अब त्यो देखिएको भनेको चाहिँ कडा खालको डेँगु हो। सामान्यतः धेरै मान्छे डेँगु लाग्दा लाग्दै पनि अस्पताल आउने प्रचलन घट्दो छ। उहाँले परीक्षण त्यति गराउन चाहँदैन। यदि रहेछ भने पनि घरमै अब बस्ने अथवा आफ्नो कार्यक्षेत्रमा आफ्नो कामलाई निरन्तरता दिएको चाहिँ हामी पाउँदछौँ, जसलाई मैले बेला बेलामा वाकिङ डेँगु पनि भनिरहेको छु। त्यो किन भन्दाखेरि मान्छे सङ्क्रमित छ, हिँडिरहेछ, काम गरिरहेछ, औषधि पनि खाइरहेछ, किनभने त्यसको औषधि अरू नभइकन एउटा प्यारासिटामोल नै दिने हो।
हजुर।
त्यो भएको हुनाले चाहिँ त्यो अवस्था छ। तर पनि यदि भर्ना हुँदै यदि बढ्दै गयो भने चाहिँ हामीले बुझ्नुपर्छ डेँगु चाहिँ अलिकति कडा हुँदै गइरहेको छ वा थप फैलिँदछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ पछिल्लो केही दिनदेखि चाहिँ बिस्तारै बढ्न थालेको चाहिँ अवस्था चाहिँ देखिन्छ।
अहिले नेपालको अवस्थामा हेर्दा कुन क्षेत्रमा बढी डेँगु सङ्क्रमण छ, कुन प्रदेशमा चाहिँ बढी सङ्क्रमण छ?
यो अब नेपाल सरकारको तथ्याङ्क हेर्नुपर्ने हुन्छ होइन। अब केही समय अगाडि गण्डकी प्रदेशको कुराहरू आइरहेको छ। यद्यपि यो भन्दै गर्दा बागमती अब सधैँ अगाडि नै छ। सम्भवतः अब धरान पनि अब सायद अहिले अब त्यस्तो खास धेरै त आएको छैन, तर त्यहाँ पनि देखिने सम्भावना उत्तिकै छ। समग्रमा अब यो साँच्चै नै धेरै ह्वात्तै कहाँ आउटब्रेक भयो भन्नको लागि चाहिँ तथ्याङ्कहरूलाई हामीले अब पछ्याइराख्नु पर्ने म देख्छु।
अब यो तपाईँले भनेको आधारमा हेर्दै गर्दा गाउँ इलाकामा भन्दा सहरी इलाकामा डेँगु सङ्क्रमण बढी तथ्याङ्कमा देखिन्छ पछिल्लो समय।
त्यो सधैँ हो। कारण त्यसको चाहिँ सहज छ। त्यो के हो भन्दाखेरि चाहिँ जनघनत्व बढी जहाँ छ, यो मानिसहरूसँग नजिक नजिक लामखुट्टे रहने भएको हुनाले त्यस्तो भएको हो। जनघनत्व एकदमै तीव्र विकासको कुराहरू छ, त्यहाँ खाल्डाखुल्डीहरूको कुराहरू होला, पानी जम्छ, अनि तीव्र गति हुँदै गर्दाखेरि जुन यातायातका साधन पनि ह्वात्तै बढाएको छ। त्यो भनेको त्यसको लागि कल कारखाना चाहियो। कल कारखाना भन्ने बित्तिकै त्यहाँ फालिएका पुराना टायरहरू, ड्रमहरू थुप्रै हुन्छन्। र म त के भन्छु भन्दाखेरि अझ हेर्ने हो भने चाहिँ त्यस्ता ठाउँ नजिकैतिर बढी आउटब्रेक भएको पनि मैले पाइरहेको छु। यी कारणले गर्दाखेरि चाहिँ यो बढ्ने क्रम त अब रहने नै भयो।
अब डेँगुबाट कसरी बच्ने?
अब धेरै ठाउँमा तपाईँले सुन्नुभयो होला डेँगुबाट बच्नलाई लामखुट्टेको टोकाइबाट बच्नु भन्नुहुन्छ। म त्यो त्यति सहज देख्दिनँ। कुरा के हो भन्दाखेरि चाहिँ लामखुट्टे दिनमा सक्रिय हुन्छ, तपाईँ कसरी बच्नुहुन्छ? धेरै गाह्रो छ, कोकिरा हुन्छ। यदि के गरेछ तपाईँले कुनै उपायहरू अप्नाउनु भएको छैन, जस्तो उदाहरणको लागि कहिलेकाहीँ अब लिक्विड ओइलहरू पाउँछ, हामीले जुन प्रयोग पनि गर्ने गर्छौँ, जुन लामखुट्टे भगाउने भन्छौँ होइन, अब मलमहरू छ, त्यसले के हदसम्म छ, तर त्यो ठाउँको लागि मात्र सुरक्षित भयो। तर तपाईँ त्यहाँबाट अरू ठाउँ पनि निक्लिनु पर्ने हुन्छ। भनौँ अब कहिलेकाहीँ बजार होइन सम्म जानुपर्ने अवस्था होला अथवा कतै अर्को ठाउँमा जानुपर्ने होला। र सबै ठाउँमा त यो हुन्छ भन्ने जरुरी छैन।
हजुर।
जुन तपाईँले आफ्नो अफिसमा घरमा प्रयोग गर्नुहुन्छ सबै ठाउँमा त्यो प्रयोग गर्छ भन्ने छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यति सहज चाहिँ म देख्दिनँ। त्यसले गर्दाखेरि लामखुट्टेको नियन्त्रण गर्नुपर्छ, त्यसलाई लार्भा खोजेर नष्ट गर्ने भन्ने कुराहरू धेरै गए। दुर्भाग्यवश, मैले फेरि पनि प्रयोग गरेँ यो शब्द, दुर्भाग्यवश न त सम्बन्धित निकायबाट चासो छ, न चाहिँ हामी आम आदमी नै यसमा चासो छौँ। फलस्वरूप डेँगु हरेक वर्ष एउटा स्थानीय रोगको रूपमा चाहिँ फैलिँदछ, फैलिरहेको छ। अझ चिन्ताको विषय त यो प्रत्येक 2-3 वर्षमा आउटब्रेकको रूपमा देखिने र त्यो अघिल्लो आउटब्रेकभन्दा कडा रूपमा देखिरहेको हुनाले अब तपाईँ नै अनुमान गर्नुहोस् आगामी वर्ष हाम्रो लागि कति चुनौतीपूर्ण छ भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ।
राज्यले किन यसतर्फ ध्यान दिन नसकेको होला? खबरदारी नपुगेको हो, जानकारी नपुगेको हो त्यसो भएदेखि?
व्यापक छ यो बारेमा, धेरै मिडियाहरूमा सधैँ आउँछ, महिनै पछि आउँछ, हप्तै पछि आउँछ। चासो किन बढेन त्यो चाहिँ मलाई थाहा छैन, तर हामीले प्रत्यक्ष अनुभव गर्ने गरिकन चाहिँ यो खालको अभियानहरू चाहिँ बढेको हामीले नै देख्दैनौँ। किन भन्दा बरु 8-10 वर्ष अगाडि चाहिँ बरु त्यो फोगिङ भन्छ हामीले, कमसेकम लामखुट्टे होइन, त्यो धुवाँलाई धुवाहरू फ्याँकेर भए पनि देखिन्थ्यो ल, त्यो फलाना फलाना ठाउँमा चाहिँ यो गर्यो त्यो गर्यो भन्ने।
हजुर।
अहिले त्यो पनि सुनिँदैन। यद्यपि त्यो आफ्नो ठाउँमा छ, अहिले अब त्यही गर्नुपर्छ, फोगिङै गर्नुपर्छ भन्ने छैन, किन भन्दा त्यसको वैज्ञानिक आधार विभिन्न होला। तर पनि हामीले यो जुन लामखुट्टे नियन्त्रण गर्ने जुन विभिन्न अरू उपायहरू छन् त्यो चाहिँ किन नगरे होला भन्ने चाहिँ एउटा मेरो मनमा पनि प्रश्नवाचक चिन्ह चाहिँ खडा भएको देख्छु।